पानीले थोरै हामीलाई कार्यक्रम डिस्टर्ब गरिरहेको छ, तर पनि पानीले कृषकहरूलाई कुनै रोकटोक गर्नेवाला छैन। आजको कार्यक्रम भव्य रूपमा सुरु हुन गइरहेको छ। अब साथीहरूले एकछिनपछि कार्यक्रम सुरु गर्दै हुनुहुन्छ। आजको निर्णायक संयोजकले सिटी फुकेर कार्यक्रम सुरु गर्दै हुनुहुन्छ।
तपाईँ सम्पूर्णको ध्यान यतातर्फ आकर्षित गर्न चाहन्छु। अब केही समयमा नै हाम्रो घाँस काट्ने प्रतियोगिता हुँदैछ। धेरै व्यक्तिहरूलाई सुन्दा पनि आश्चर्य लागेको छ, तर यहाँ निकै कृषकहरूलाई उत्साहित गर्नका लागि यो कार्यक्रम आयोजना गरिएको छ। श्री स्वस्थानी घाँस समूहबाट यो कार्यक्रम भइरहेको छ र यसमा चारवटा समूहहरू भाग लिँदै हुनुहुन्छ। एक समूहमा 10 जना हुनुहुन्छ र पहिलो, दोस्रो, तेस्रो र सान्त्वना स्थान हासिल गर्ने सबैजना पुरस्कृत हुनुहुनेछ। कृषकहरू कसैलाई पनि निराश नबनाउने उद्देश्यले चाहिँ सहभागी सम्पूर्ण समूहलाई पुरस्कृत गर्ने निर्णय आयोजकले गरेको छ। यस कार्यक्रमको, यस प्रतियोगिताको निर्णायकमा रामलाल श्रेष्ठ संयोजक हुनुहुन्छ, त्यस्तै गरेर शेषकान्त कोइराला हुनुहुन्छ, त्यस्तै गरेर मानबहादुर थापा हुनुहुन्छ, सागर विक्रम शाह हुनुहुन्छ, लोकनाथ नेउपानेज्यू हुनुहुन्छ। प्रतियोगिताका निर्णायक मण्डलका सदस्य मानबहादुर थारूज्यूलाई अनुरोध गर्दछु।
ऐतिहासिक घाँस काट्ने प्रतियोगितामा हामी 5जना चाहिँ निर्णायक मण्डलहरू छौँ। यसमा चाहिँ हाम्रो नियमहरू चाहिँ 6वटा रहेको छ। सम्पूर्णलाई यही नियम अधीनमा रही प्रतियोगितामा प्रतियोगी साथीहरूले प्रतियोगितामा रही प्रतियोगीमा नियम पालना गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म नियम सरसर्ती भन्न चाहन्छु। 1 नम्बरमा छ यो घाँस काट्ने समय चाहिँ जम्मा 5 मिनट रहनेछ। पहिला चाहिँ 10 मिनट भनिएको थियो। मौसमको कारणले गर्दा, समय परिस्थितिको कारणले गर्दाखेरि समय घटाई हामीले 5 मिनट राखेका छौँ। र दोस्रो नम्बरमा छ 5 मिनटसम्म तपाईँहरूले काटेको घाँस, दोस्रो नम्बरमा नियममा चाहिँ काटेको घाँस चाहिँ आफैले जम्मा गरी ठाउँसम्म जम्मा गरी तौल गर्ने ठाउँसम्म ल्याई तौल गर्नुपर्नेछ भन्ने छ। त्यस्तै गरी 3 नम्बरमा छ 5 मिनटपछि काटेको घाँसलाई मान्यता दिइने छैन। हाम्रो चाहिँ सुरुमा सिटी बज्छ, टाइम हेर्ने हुनुहुन्छ यहाँ, त्यसपछि सिटी बजेपछि सुरुवात हुन्छ र सिटी बजिसकेपछि अथवा टाइम गुज्रिसकेपछि काटेको घाँसलाई चाहिँ हामीले मान्यता दिइनेछ। सबले मेसैसित काट्ने गर्नुपर्छ। त्यस्तै गरी घाँस काट्ने क्रममा सम्भावित भवितव्यको जिम्मेवार चाहिँ आफू स्वयं हुनेछ। त्यस्तै गरी यदि यो प्रतियोगितामा विवाद आएमा सम्पूर्ण निर्णय चाहिँ निर्णायक मण्डलमा नै रहनेछ। अन्तिम निर्णय चाहिँ निर्णायक मण्डलले नै गर्नेछ भन्दै अब तत्कालै हामीले घाँस काट्ने प्रतियोगिता सुरु गर्न गइरहेका छौँ। यहाँहरूले प्रतियोगितामा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
आउनुभएको छ, समूहहरू आउनुभएको छ, उहाँहरूलाई उहाँका प्रतिनिधिलाई हँसिया वितरण मानवको आश भन्ने मूल नाराका साथ यो कार्यक्रम आयोजना गरिएको हो। द्वितीय र तृतीय साथै सान्त्वना हुने समूहले क्रमशः 12,000, 8,000, 5,000 र 2,500 प्राप्त गर्नुहुनेछ। उहाँहरूले नगद पुरस्कार प्राप्त गर्नुहुनेछ। त्यस्तै गरेर आजको यस विशेष कार्यक्रमका महत्त्वपूर्ण समय दिएर हामी माझ महत्त्वपूर्ण र विशेष व्यक्तित्व उपस्थित हुनुभएको छ। नार्क पशु आहार महाशाखाका प्रमुख वरिष्ठ वैज्ञानिक लुमा निधि पाण्डेज्यू हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको रूपमा यस कार्यक्रममा पाउँदा हामी निकै गौरवान्वित भएर कार्यक्रम सुरु गर्नेछौँ र प्रमुख अतिथिज्यूले हँसिया हस्तान्तरण गरेपछि कार्यक्रम सुरु हुनेछ।
तलै जानुपर्ने भयो कि हामी।
हस्तान्तरण मात्रै गर्ने। यो फ्लाइ मोडमा राख्छ न।
प्रमुख अतिथिले चाहिँ समूहलाई हँसिया हस्तान्तरण गर्नुहुन्छ, त्यसपछि उहाँहरूले समय हेरेर कार्यक्रम सुरु हुन्छ। होइन, ठिक छ, उहाँले हस्तान्तरण गर्नुहुन्छ।
ठिक छ, बस बस हस्तान्तरण गर्दा।
होइन, ठिक
ल ताली बजाउँछ।
समय कसले हेर्नुहुन्छ होला?
पहिला 10जना रेडी हुनुहोस् त। सुन्नु न, सबैले यहाँ बेला नाम
अलि पछाडि नै सर्न पायो हुन्थ्यो क्या।
ल, 10 जनामा जयप्रकाश पराजुली, अगाउ त छेउमा जानुहोस् तपाईँ। देवनारायण सापकोटा,
ल जानु छेउमा, ल जानु छेउमा।
रामजी पौडेल, टिकाराम पौडेल, देवनारायण गौतम, रामचन्द्र पौडेल, मन्नाथ कौडेल,
उता जानु, हात जानु।
कृष्ण काफ्ले, नारायण। एकदम हात जोड्दा, हात जोडेर एकदम हात जोड्नु, हात जोड्नु,
पहिला हात जोड्नुहोस्, पहिला हात जोड्नुहोस्, यता हात जोड्नुहोस्।
अझै अगाडि जानुपर्ने भयो।
सकेको तन्काउनु है हात चाहिँ
हात छिर्नुहोस्।
छिन्नै चाहिँ गरेर तन्किन पर्छ।
ल
हात छिनोस् घाट।
ल, अब हाम्रो कार्यक्रम अब सुरु हुँदैछ
अब हाम्रो सिटी बजेपछि तपाईँहरू काट्न सुरु गर्नु,
र सिटी बजेपछि रोकिहाल्नुहोस्।
सिटी बजेपछि रोकिनुहोस् है।
ल है बिस्मिल्लाह।
एकदम हात जोगाएर गर्नु।
मेसिनलाई जित्ने रहेछ नि त यार। होइन, हतियार राम्रै हो, यो दुध जति डायरिया बेचेर हो कि दुध डायरिया बेच्दा उहाँले घर भन्नु कि माथि माथि नकाटौँ, तलै तलै काटौँ है।
कति मिनट भयो सर? टाइम हेर्नु, टाइम हेर्नु, सबभन्दा महत्त्वपूर्ण टाइम छ।
ओए कान्छा, पाइँदा चाहिँ माथि नै।
5 मिनट, 5 मिनट, 10 मिनट भए के आदत हुन्थ्यो?
बरु आइमेर
ठ्याक्कै 1 मिनट छ।
छिटो भ्याइयो। सिटी फुक्नुभन्दा पहिल्यै
हजुर हजुर, पहिला ग्रुपको भ्याइयो न, भ्याइन ला अब। 5-5 मिनट हो, 5-5 मिनट हो।
तपाईँ हट्नु त। कति नछोड्नु है, तान्द्रो नछोड्नु है, तान्द्रो। बाटोमा लाइन लगाएर
भाइ एक नम्बर आइदियो त। मैले सुरुमा मोटरसाइकल जाँदै यही लाइनमा परेछ भने चाहिँ ट्याक्क पऱ्यो।
काट्दैन सर।
जोखानालाई त यस्तो गर्नुपर्छ, यसलाई थपेर दुई उताबाट ल अर्को टोली अब लाइन लगाइहाल्नु। यो सबै एक मासेको घाँस एकैचोटि काटेको
गोपाल सापकोटा,
तपाईँको कहिले?
मणिराम पौडेल, राधा शर्मा चापागाई।
हात समात्नुहोस् एकअर्काले।
अहिले उसेला सिटी फुकेपछि मात्र सुरु गर्नु होला, नत्र भने रद्द हुन्छ फेरि ग्रुप। बडा गाह्रो पर्छ यहाँ त। हात काट्नभन्दा बरु 250 पक्का छ।
5 मिनट समय दिएको छ, 5 मिनट घाँस काट्नुहुन्छ उहाँहरूले। सुपर नेपियर घाँस काट्नुपर्छ।
छिटो छिटो।
त्यहाँ फेरि लडेको ठाउँ परेछ उता।
त्यो मसिनो ठाउँ त भन्दा कम्ती हुन्छ भन्नुपर्छ, नत्र मर्का पर्छ।
गाह्रो छ नि त यहाँ पञ्चायतभित्र पस्न। त्यो ट्याम्कले हेरेर
मसिनो कसले काट्छ त्यहाँ नि, उनीहरू पनि बाटो
छिटो काट्छ नि अनि सजिलो भयो।
किनभने यो अहिलेको कडाको
वेटै आउँदैन।
यस्तो
तपाईँहरूको ग्रुपलाई यही सिधा यता यस्तो सिधा लामो त भनेको अघि नै
कहाँ स्टेट गएर त यो त घाँसै नभए स्टेट गएर
राम्ररी हुन्छ क्या, अर्को ताल राम्ररी बनाउँछ मानबहादुर। अघि हाम्रो लामबद्ध भनेको नि
बग्नु
के अरे
बुढाले कहाँ काट्दैछ
है?
कति मिनट भयो?
चाँडै
तर एक एक मुठी एकचोटि ल्याउँदा घाँस धेरै काटेर लडाएर अनि अँगालोमा तोर्नु पर्छ।
कसले हेरेको नि बरु तिनले काट्थ्यो, महिलाले त थुपारेर काट्नुहुन्छ होइन?
हो हो,
त्यो झ्याङमा काटेका छन् त्यसलाई
महिलाले पनि चाँडै काट्छ।
अन्त दुई मुठी काटेर उनले हेर्नु
कालो हो त्यो क्याप लाउनेले।
300।
सुपर फास्ट बुढी
होइन, यताको।
होइन अझै माथि आएर काट्नुपर्छ।
काटो
हामीलाई तल काट भनेर पुगेको थियो, अहिले त्यति माथि काटेको नि तिनीहरूले।
हो त, वेट हुनु पऱ्यो नि त है।
काट्छ। जराको वेट हुन्छ।
काम गरेर यतिर पुग्नु पऱ्यो, राम्रो काम भयो।
1200 लिने कि 250 लिने?
ल अब निकाल्नु तपाईँहरूको क्षेत्र।
यस्तो ब्लड नरोकेको है।
यो सुट्टो पत्ताले काटेको
ठुलै काटे र
ठुलै अलिकति बाहिर।
आरामले काट्नु है, गाई दुहुन आउनु पर्ला।
5 मिनट टाइम छ, कसले बढी काट्ने? ल ल ल,
छिटो काटौँ न
फास्ट काटौँ, फास्ट। 5 मिनटमा 10 क्विन्टल 1 टन घाँस।
रामु दाइ के ठाडो भइसक्यो दुवै चाहिँ काटेको?
5 मिनटमा 1 टन
ल नातिएर काटौँ है।
घाँस काट्ने प्रतियोगिता।
यसरी काट्ने थाहा भएन नि। हो
हामीले तलैबाट काट्ने हो।
त्यही हो।
अब अर्कोचोटि योजना राख्यो भने त औँसीै लिएर आउनु पर्ने भयो।
अर्याल जाँदा आफूले काट्दै कि घाँस झन् सब छैन।
यो सधैँ घाँस काट्ने टिमले हार लाग्यो फेरि अलिक।
सधैँ हाँसेको टिम चाहिँ भाग्ने भयो।
होइन, यो यसरी छोडेर काट्नु हुन्छ नि।
मेलो हेरेर भने हामी अहिले मेलो पनि हेर्ने होला नि।
अर्को टिम अर्को हर्ष तुरुन्तै दिइहालौँ त।
एकछिन बिसाएर काट्ने,
होइन, अर्को टिमहरू त टाइम गयो त गइहाल्यो नि।
एकछिन बिसाएर काट्ने नि हुन्छ होइन।
ओ यो टिमले राम्रो काम गरेन है, माल काट्ने है, माल आएन है, माल आएन, माल राम्रो आएन। 1.5 मिनट भइसक्यो, 1.5 मिनट भइसक्यो। ओ भीम सर, हेलो, यहाँ काट्ने, यो काट्ने, यो टिमले राम्रो काटेन। लैटडी टिम रहेछ।
सकेन। फेरौँ क्या एकछिन। आजले राम्रोसँग
ल ल, गफपट्टि नलागौँ, गफपट्टि नलागौँ, काममा अलिक बढी ध्यान दिउँ।
2.5 मिनट भइसक्यो, 2.5 मिनट भइसक्यो।
ल ल, फर्स्ट फर्स्ट हामीले बोलाउँदा, मैले बोलाउँदा बोलाउँदै त्यति गरेर नआएका के।
ल काइला अङ्कल
ल ल, नातिकन झ्याम झ्याम काटौँ। टाइम जति पनि छ, पुरै सिँगै 5 मिनट छ। बल्ल सुरु भइरहेछ होला।
ठामै भनेर घाँस राख्ने अलि। ल अब 2 मिनट चाहिँ खाउला, 2 मिनट काट अनि खाउला।
अहिले खिर खाउला, अहिले खिर रेडी छ, अहिले घाँस काट पहिला। हात खुट्टा काटौँला है, बिस्तारै गर।
4 मिनट भयो।
जसरी नि जित्नु पर्छ है आयोजक।
मुठा बनाउँदै राख्दै राम्रो भयो हामीले।
मुठा मुठा बनाउनु,
मुठो बनाउँदै
छम्काएर मुठा बनाउनु पर्यो।
सुन्नु।
यता घाँस छैन, ऊ त्यो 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 टोइलेटभन्दा उतापट्टि के छ नि एउटा, त्यो त्यतातिर काट्न लाउने कि यता त घाँसै छैन।
पानी परेर नि गरम भएको है। तिनजना यता र यता हो।
उता जम्मा दुईजना मात्र हो कि बिचरा, यता घाँसै छैन यतातिर। मेन कुरो के भने बुझ्नु के पर्छ नि, पर्यटन नै बाँच्थ्यो। टाइम कति भयो, टाइम कति भयो, कसले हेरेको छ टाइम?
के हो भने तपाईँले अड्किनु परेन होइन, अड्किनु परेन। कता कता हामी यहाँ चिरै भएको छ नि त, लाइन लगाएर 10 जना हेर्नु त, तिन गुरु बस यहाँ तिन गुरु बस।
अब नकाटमै भयो। होइन, यो एकदम तपाईँहरूको पालामा घाँस थियो एकदम। सबैलाई जम्मा दुईजनालाई मात्र।
घाँस मात्रै हान्नु, घुँडा नहान्नु।
मोसाउनलाई काटेको घाँस
किन?
मित्र।
ल ल ल ल ल ठिक छ।
आफ्नो घाँसको सुरक्षा आफै गरौँ।
सर्वप्रथम त मैले यस अहिले जुन घाँस काट्ने प्रतियोगितामा हामी हाम्रो समूहलाई ल्याएर चाहिँ यहाँ सहभागिता गर्न पाएकोमा यो आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। र।
र यसमा अब यो ऐतिहासिक अब घाँस काट्ने जुन कार्यक्रम राख्नुभयो उहाँहरूले होइन, उहाँहरूले अब यस्तो हामीले कहिले पनि देखेको छैन, थाहा पाएको पनि थिएन। त्यसमा हाम्रो टिमलाई पनि ल्याएर चाहिँ सहभागिता गराएर चाहिँ हामीले घाँस काट्न पाउँदाखेरि धेरै खुसी लाग्यो। त्यही यहाँ हाम्रो गैँडाकोट यो 11देखि लिएर 18सम्म चाहिँ बढी पशुपालनमा आधारित छन् हाम्रो यहाँ किसान धेरै बढी छन् होइन। त्यसमा चाहिँ बढी अब भनौँ अब यहाँ किसान नै बढी छ यो क्षेत्रमा।
मेरो नाम पदम ढकाल, मुकुन्द सेन दुध उत्पादक सहकारी संस्थाका 10 जना कृषकहरूको प्रतिनिधित्व गर्दै आज यहाँ घाँस प्रतियोगितामा उपस्थित भइएको छ। यसमा उत्साह हुने कृषकहरूलाई पशुपालनमा घाँस नै सर्वश्रेष्ठ पशुको लागि भएको हुनाले एकदमै उत्साह लाग्छ हुन्छ। त्यहाँ साथीहरूले धेरै काट्नु हुन्छ, मोटो घाँस धेरै भयो भने त्यो अलि वेट होला हुन्छ, अनि त्यहाँबाट अलि सुथरो घाँस भयो भने वेट कम हुन्छ। त्यसले गर्दाखेरि अहिले त्यो वेटको बारेमा अहिले मैले यकिन भन्न सक्दिनँ सर। आज खुसी लाग्यो, किन भन्दा सबै समूहमा घाँस काट्दाखेरि साथी भाइहरू समूह मिलेर यसरी कृषकहरूलाई एउटा जुन यो उहाँहरूले यो कार्यक्रम आज घाँस प्रतियोगिता कार्यक्रम सञ्चालन गर्नुभयो स्वस्थानी घाँस स्रोत केन्द्रले, उहाँको आयोजक टिमलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। र यो घाँस राम्रै लागिरहेको छ। र सरकारबाट कुनै पनि कृषकहरूलाई अनुगमन गरेर कृषकहरूलाई कुनै पनि किसिमका योजनाहरू ल्याउने, प्राविधिक उपकरणहरू ल्याएर गाईहरूलाई उठाउने, बिरामी हुँदाखेरि गाईहरूलाई उठाउने उपकरणहरू भयो। साइलेज समयमा अब सिजनमा त हामीहरूले घाँस खुवाइन्छ, बेसिजनमा पनि घाँस खुवाउन पाए राम्रो हुन्थ्यो। र साइलेज बनाउने मेसिनहरू पनि सरकारले कृषकको समूहलाई वितरण गरेर गराइदिएको खण्डमा कृषकहरूले पछिसम्म पनि गाईबस्तुहरूलाई इष्ट गरेर खुवाउन पाउनुहुन्थ्यो। त्यो साइलेज गराउने मेसिनहरू भए विभिन्न आदि खाँचो किसानहरूलाई छ। तर न्युजिल्यान्ड भनेर भनिन्छ, तर न्युजिल्यान्ड भन्दै गर्दाखेरि सरकारलाई कृषिमा टेवा पुर्याउने र कृषिलाई उत्थान गर्ने हिसाबका कामहरू भएका छैनन्। त्यसले गर्दाखेरि किसान पछाडि परेको छ। अब ठुल्ठुला किसानहरू तपाईँहरूको धराशायी अवस्थामा छन्, किनभने किसानहरूलाई एक बोरा चापट किन्दाखेरि 2000 पर्छ। अब किसानहरूलाई एक बोरा चापट 50वटालाई हाल्दाखेरि 2 बोरा लाग्छ, एकपटकैमा हाल्दाखेरि 50वटालाई राम्रो तरिकाले खुवाउने भने 2 बोरा लाग्छ। त्यसले गर्दाखेरि किसानहरूको दुधको पैसा र लागत बराबर हुन गएको छ। त्यसले गर्दाखेरि किसानहरू एकदम धराशायीमा परेका छन्। आगामी दिनहरूमा किसानहरूको लागि राज्यले केही सोचेर अगाडि बढेन भने यसको लागि किसानहरू धराशायी हुन्छन् र एउटा आमा जस्तो बराबर दुध उत्पादन गर्ने कृषकहरूले जुन बच्चाहरूलाई खुवाउने दुध एउटा जीवन सरहको आमाले जसरी दुध खुवाएर हुर्काउनुहुन्छ त्यसरी जीवन सरहको दुध कृषकहरूले नै उत्पादन गरेर लगेर दिएका छन्। ती कृषकहरू बिचाउने काम गरेन भने हाम्रो संस्थामा त लगभग 855 जना छन्, त्यस्तै नवज्योतिमा पनि त्यस्तै छन् होइन। यसरी हाम्रा समग्र मुकुन्दपुरको दुईटा डेरीमा 1600-1700 कृषकहरूले दुध उत्पादन गर्नुहुन्छ र त्यो दुधहरू एकदमै उहाँहरू जुन व्यावसायिक रूपले लाग्नुभएको छ, उहाँहरूले लागेका जुन लाग्नुभएको छ त्यसलाई राज्यले अझ राम्रो तरिकाले हेरेर गहन विषयले अनुगमन गरी घर घर आएर छानबिन गरिदिएर अगाडि बढेको खण्डमा किसानहरू अझ उत्साही हुन्थे होला, भन्ने लाग्छ सर।
लुमानिधि पाण्डे, वरिष्ठ वैज्ञानिक, अहिले चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत यो राष्ट्रिय पशु आहार अनुसन्धानमा कार्यरत छौँ हामी। हामीहरूले यो क्षेत्रमा यो घाँसको विकास देखि लिएर गएर आहाराको बन्दोबस्ती यी सम्बन्धी कृषकहरूसँगै मिलेर अनुसन्धान कार्यक्रम गर्नेदेखि विभिन्न चाहिँ सफल पद्धतिको प्रदर्शन गर्ने कामहरू गर्छौँ। यसै क्रममा यो श्री स्वस्थानी घाँस स्रोत केन्द्रका प्रोप्राइटर भूषण भट्टजी, उहाँ असाध्यै चाहिँ उत्सुक र असाध्यै जागरुक एउटा चाहिँ कृषक हुनुभएको विगत 3-4 वर्षदेखि हामी उहाँसँग मिलेर उहाँको चाहिँ उहाँ विशेष गरी यो नर्सरी, घाँसको नर्सरी र घाँसको चाहिँ स्रोत व्यवस्थापन गर्न उहाँको घाँसहरू देशभरि नै जान्छ पनि। हामीहरूले पनि हामीसँग सम्पर्क गर्न आउने कृषकहरूलाई बिउ अथवा बेर्ना वितरणको लागि उहाँहरूलाई हामी यो क्षेत्रमा पाएक पर्नेहरूलाई उहाँ कहाँ पठाउँछौँ। र अहिले त निकै फरक परिस्थितिको एउटा उहाँले एउटा उत्साह, असाध्यै उत्साही हुनुहुन्छ र हामीलाई पनि उत्साह भएको छ। अब यो घाँस काट्ने प्रतियोगिता यो एउटा मेलाको रूपमा तपाईँको चाहिँ सम्पूर्ण किसानहरूलाई एउटा रमाइलोदेखि लिएर गएर घाँसमा कसरी आकर्षण हुन्छ, यही घाँसबाट अनेक नाराहरू बनाउनुहुन्छ, यही घाँसमा चाहिँ मानिसको एउटा आश छ समग्रमा भन्ने किसिमले पशुपालनको मुख्य सस्तो पशुपालनमा सबैभन्दा बढी लागत पर्ने भनेको आहारामा उत्पादनको लागि, दुध मासु उत्पादनको लागि आहाराको सबै आहाराको लागत घटाउने भनेकै घाँस हो। हामी धेरै वर्षदेखि नै घाँसमा आधारित पशुपालन गरौँ, यसले नै हाम्रो चाहिँ अनि अलिकति नाफामुखी हुन्छ भन्ने हो। अब अन्नपातहरूबाट विशेष गरी दानाहरूबाट पशु पाल्दा दाना आफै महँगो हुन्छ, त्यहीमाथि हाम्रो त धेरै चाहिँ आयात गर्नुपर्ने अवस्थामा छ दानाका कच्चा पदार्थहरू। हामीले घाँसमा नै प्रश्रय दिन्छौँ। यस्ता काममा उहाँहरू जस्तो कृषकहरूले, उहाँहरू जस्तो एक किसिमले अगुवा कृषकहरूले बिउ बेर्नाहरू उत्पादन गर्दा आज निकै ठुलो टेवा पुर्याइरहेको छ दुध उत्पादनमा, मासु उत्पादनमा भन्ने लाग्छ मलाई चाहिँ। यसमा यो क्षेत्र आज उहाँ मात्रै नभइकन यो क्षेत्रमा अहिले चाहिँ पशुपालन एउटा आकर्षणको विषयमा बनेको छ। नेपालमा घाँसै पनि बिक्री हुने होइन, पहिला कथा जस्तो मानिन्थ्यो, अहिले चाहिँ यहाँ उहाँहरूले नै पनि यहाँ अलि पर अर्को पनि फार्म हुनुहुन्छ, घाँसै बिक्री हुन्छ। मान्छेहरूले घाँस मात्रै लगाएर बेच्ने, कसैले कसैले पशु पाल्ने, दुध बेच्ने गर्दा रोजगारीको अवसर त्यत्तिकै नै सिर्जना भएको छ, एउटा नमुनाको रूपमा पनि छ। अनि आज नवलपरासीको यो क्षेत्रमा घाँसको बिउ पाइन्छ भन्ने कुरामा पनि धेरै ठाउँमा प्रचार पनि भएको छ। र यो क्रमहरू अहिले हामी बिस्तारै देख्दै गएका छौँ। पूर्वदेखि पश्चिमसम्म घाँस लगाएर घाँसै मात्रै बेच्ने ट्रेन्ड पनि आएको छ। अब यसलाई यो त हरियो घाँसको कुरा भयो, साइलेजमै जाँदा पनि यस्तो सुपर नेपियर जस्ता घाँसहरूबाट साइलेज पनि बनाउन सकिने छ। र अब बाह्रै महिना हरियो घाँसले चाहिँ उपलब्ध गराउने काममा पनि यहाँको कृषकहरूले अझै खोज तलास, अझै चासो लिएर हिँडिरहेको पाउँछु म। त्यस कारणले इभन डाले घाँसहरूलाई पनि बाख्रा पालनको लागि आवश्यक पर्ने घाँसहरूको लागि पनि उहाँहरू लागिरहेकै पाउँछु। र हामीलाई पनि यस्तो एउटा गर्वको महसुस हुन्छ। यसरी चाहिँ घाँसमा आधारित पशुपालनमा नवलपरासी जिल्ला चाहिँ र अझ यो क्षेत्र, यो तोकिएको यो मुकुन्दपुर यो एरिया चाहिँ अलिकति राम्रो भएको अनुभव भइरहेछ। हामीले नमुनाको रूपमा पनि लिन सक्छौँ यसलाई। खिर पकाएर किसानले खिर खाएर घाँस काट्ने, यसमा जब उत्साह हुन्छ अनि प्रतिस्पर्धा हुन्छ, जब चाहिँ कर र बाध्यता हुन्छ त्यसमा प्रतिस्पर्धा हुँदैन। यसले के जनाउँछ भने हामीमा उत्साह छ, हामी घाँस काट्छौँ, घाँस लगाउँछौँ, पशु पाल्छौँ, दुध आफू आत्मनिर्भर मात्रै नभइकन अब हामी दुध निर्यात गर्न सक्ने हुन्छौँ भन्ने यसले एउटा सन्देश दिन्छ। एउटा राम्रो एउटा सन्देश पनि हो। यो अहिले जस्तो यो घाँस काट्ने
हजुर, होइन घट्ट किन भन्दा मैले वार्षिक तपाईँको 8 लाखको खरिद गर्छु भुस्सा।
कथाले बताउँछ होइन, तर रमाइलो चाहिँ एकदम रमाइलो लाग्यो, इन्जोय गरियो, त्यही नै हो।
के प्रतियोगितामा सहभागी हुनुभयो?
म घाँस काट्नेमा कृषिबाट।
घाँस काट्दा कस्तो लाग्यो?
घाँस काट्दा बडो इन्ट्रेस्टिङ लाग्यो, आनन्द आयो।
कति काट्नुभयो? कतिको मन ढुकढुकी हुँदो रहेछ अथवा मैले कति काट्न सक्छु, के गर्छु भन्ने हुँदो रहेछ?
मन ढुकढुकी त हँदै नै हुन्छ नि। अब कम्पिटिसन जस्तो भए पनि, अब राम्रो भए पनि नराम्रो भए पनि एउटा यो हामी कृषिमा आबद्ध भइसके पछाडि यो घाँस काट्ने भनेको त हाम्रो मेन नै हो, वस्तुहरूलाई खुवाउने।
कति वर्षदेखि काट्न
म विदेश बसेको हो, गल्फ कन्ट्री बसेर, अनि गल्फ कन्ट्रीमा अब केही गरेर हुँदो रहेनछ, अब नेपालमा गएर केही गरौँ भनेर हो। अहिले त भर्खर स्टार्ट मात्रै गरिरहेको छु मैले।
कुन देश बसेर आउनुभयो?
म 3 वर्ष दुबई बसेँ, 17 वर्ष कतार बसेँ हो। त्यस पछाडि म आएको 4 वर्ष भयो यहाँ।
भन्नाले तपाईँले बच्चैदेखि घाँस काट्नुहुन्थ्यो होला?
सानोमा काटियो, घरमा पढ्दाखेरि पढ्दै काट्दै अब गाउँघरमा बुवा आमालाई हेल्प गर्दै घाँस काट्दै गरियो। तर यसरी टोटल्ली भनेर अहिले 4 वर्ष भयो बल्ल म काट्न थालेको।
त्यसो भए रमाइलो भयो आजको।
बडो मजाले इन्जोय गरियो आज, एउटा अनौठो किसिमको गुड फिलिङ भइरहेछ आज। हजुर
अब हुन्छ नि, तपाईँ त्यतिका समय विदेश बसेर आउनुभयो, सम्भावना नदेखेपछि यहीँ कृषि गर्न थाल्नुभयो।
हजुर।
पशुपालन कति के गर्नुहुन्छ?
अहिले त मेरो भर्खर स्टार्ट छ, थोरै मात्रामा छ, 5वटा छ। अब भोलि बिहान गएर अब यस्तै समय र समयले परिस्थितिले मेसो दिँदै गयो, राम्रो मेसो हुँदै गयो भने यस्तै राम्रो केही गरौँ भन्ने कृषिमै आबद्ध भएर केही न केही राम्रो ठुलै लगानी लगाएर केही गरौँ भन्ने उद्देश्य छ मेरो। हजुर।
कति जग्गामा लगाउनु भएको छ यस्तो घाँसहरू लगाएर?
घाँसहरू त अहिले खासै लगाइएको छैन, हल्का फुल्का खेतमा छ, खेत रोपिन्छ। जस्तो अब मेपियर के अरे अर्को त्यो मकैचरी घाँस भयो, अनि अर्को सुपर मेपियर भन्ने हल्का फुल्का लगाइन्छ, तर मकैचरी घाँस छरिएको छ। अनि हामीहरूकोमा अलिकति पाखो बढी छ, त्यसैमा सिरुहरू अब बर्खाको सिजनमा त अनेक किसिमको घाँसहरू पलाइरहेको छ, त्यही काटिन्छ। अनि त्यस पछाडि आएर तपाईँको परालै हुन्छ। हामी त्यति घाँसमा काट्नेमातिर तल्लीन भइँदैन अहिले फिलहालको लागि।
अब यो आयोजना गरेर कृषिका लागि होइन, आज साउने 15 को दिन खिर खाने दिन घाँस काट्दै खिरका खाँदै गर्दा आयोजकलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। आयोजकलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एकदम खुसी छु, यस्तो हाम्रो नेपालमा पनि पहिलोपटक हामी सहभागी हुन पाइयो। हाम्रो डायरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, प्लस हाम्रो यो संस्थालाई पनि बहुत धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा उहाँहरूले हामीहरूको डायरीलाई आमन्त्रणा गरिदिनु भयो, उहाँहरूले हामीहरूलाई भन्नुभयो र पो हामी आइयो या इन्जोय गरियो। जित हार त भइ नै हाल्छ, अब एउटा एक किसिमको म्याचै हो यो पनि। अब कसैले धेरै काट्न सक्ला, कसैले नसक्ला, सबैले धेरै काट्न सक्छ भन्ने छैन। हार जित त गेममा भइ नै हाल्छ, यो ठुलो कुरो भएन हाम्रो लागि।
खुसी हुनुहुन्छ?
हजुर, एकदम ह्याप्पी छु।
भन्नु
देवनारायण शर्मा गौतम, नवज्योति दुग्ध उत्पादक सहकारी संस्था।
अब आज नौलो प्रतियोगितामा भाग लिनुभयो, घाँस पनि काट्नुभयो, अनुभव सुनाउनु न, कसरी काट्नुभयो, कस्तो रह्यो?
अब घाँस काट्ने, घाँसको के नौलो नौलो अनुभव सुनाउने, घाँस काट्ने तरिका धेरै धेरै हुन्छन्। जे होस् राम्रो भयो, अब यो यतातिर जाने भन्दा राम्रो भयो
कसरी काट्नुहुन्छ नि घाँस भन्नु न।
होइन। घाँस काट्दा त यस्तो हो, अब यो निपिएरै घाँसको कुरो गर्ने भने घाँस अलि जराबाट काटिन्थ्यो, अब यहाँ छप्पे हानेछ, अब त्यो सबैलाई के भन्ने त्यो कुरो। अब नियम त वास्तविक मिलेनन्, तर जो सहभागी भइयो यो सहभागी नै ठुलो कुरो हो भन्ने छ। अब
कृषकहरूका लागि अब आज
साउन 15
साउन 15 खिर खाँदै घाँस काट्दै पनि गर्न पाउनु,
पाइयो, सहभागी हो। स्वस्थानी घाँस उसले राखिदियो, त्यसमा सहभागी हुनु पाउँदाखेरि हामी धेरै खुसी छौँ।
कृषकहरूका लागि यस्ता कार्यक्रमहरू प्रतियोगिताहरू चाहिँ किन हुँदैनन्?
यो व्यक्तिगत जस्तो तर्फबाट मात्रै भयो हेर्नुहोस्, नभए यो राज्यले अलिकता गरिदिन पर्ने हो किसानका लागि। हेर्नुहोस्, अब हेर्दै जाने हो भने सबै त्यसैमा तल्लीन भएर यो घाँस काटेर त्यो दाना चापट तयार गरेर ती गाईका थुनबाट आएको पैसाले ती गाई पालिँदैनन्। तर यसमा राज्यले फिटिक्कै हेरेकै छैन। अब एकातिर राज्यले हेरेको छैन भने सरकारी अस्तव्यस्त जस्तो छ जस्तो
के गर्न आवश्यक देख्नुहुन्छ त राज्यले?
होइन। राज्यले किसानको लागि चाहिने चिजहरू दिन पर्ने हो, सुपथ मूल्यमा दिन पर्यो।
जस्तै
जस्तो मललाई चाहिँ 50% भनेर चाहिँ गर्छ, अनुदान दिन्छ भने त्यस्तै चापतमा दानामा अनुदान भनिदियोस्। घाँसलाई जस्तो मान्नुहोस्, यो घाँस सबैकोमा यो घाँस छैन तर गाई पाल्न सबैलाई मन छ, तर जग्गा उपलब्ध गराइदियोस् लिजमा। हेर्नु पऱ्यो नि त्यो राज्यले कमसेकम तोपेको हुनु पऱ्यो कि। हेर्नु, कुखुराले चल्ला तोप्दा झैँ एउटा कुखुराले चल्ला तोप्छ भने त्यसरी नै राज्यले त तोप्न पऱ्यो नि, नत्र त किसानहरूको त छैन, हेर्नु अभिगति छैन। अब कति वर्षमा उठिवास हुन्छ यसै हेर्नु
अब यो एरिया त विशेष गरेर
होइन। विशेष छ यसमा छ। अब अघि हामीले 48 59 ए के अरे 58 59 सालतिर हामीले के भन्थ्यौँ, स्विजरल्यान्ड भन्थ्यौँ यसलाई। मुकुन्दपुर दुधको लागि स्विजरल्यान्ड भन्नु त पहिला बनेपा थियो, त्यसैपछि गर्दै जे होस् मुकुन्दपुर आएको। अब मुकुन्दपुरमा छरिएर बसेका डेरीहरू छुट्टै छन्, पाइकरीका छुट्टै छन्, र पनि दुईवटा ठुला डेरीहरू नवज्योति र मुकुन्दसेन भनेर दुईवटा डेरीहरू बसेका छन्। यिनमा कम्तीमा पनि 1700-1800 1700को हाराहारीमा सेयर सदस्य चाहिँ छन् हेर्नु। त्यसैमध्ये अझ पाइकरीहरूले छुट्टै लैजान्छन् भने दुध उत्पादन कति हुन्छ? यहाँ 500-1000 लिटर दुध एकजना किसानले उत्पादन गरेका किसानहरू पनि छन्। तर कसैलाई राज्यले तोपे झैँ लाग्दैन हामी बसेको हिसाबमा।
समय समयमा कार्यक्रम गर्नु पर्यो, अनुदान दिनु पर्यो,
अनुदान दिन पऱ्यो, अनुदानकै कार्यक्रम हेर्नु पऱ्यो राज्यले, नगरपालिका। अब स्थानीय सरकार आयो भने चाहिँ स्थानीय सरकारको कुरै छैन हेर्नु। अब कतिपय कुराहरू अब स्थानीय सरकारले दिएका कुराहरू पनि अब यो अचम्म चिज छ, कसैले पाउँछन् कसैले पाउँदैन। जो लिपि छ त्यसले पाउँदैन, तब पर्ने होइन। अब यो एउटा गोठाङ गाई छैन, दर्ता हरियो छ, तैँले पाइस् भन्न पनि मिल्दैन हेर्नुहोस्। तर त्यस्ताले लगेर त्यो मेसिन बेचे हुन्छन्, चापाकट्टा जस्ता पनि म फेला पारेको छु कतिपय ठाउँमा।
अनियमितता भयो।
अनियमितता पाइन्छ।
अब जे भयो नि यो कार्यक्रममा सहभागी हुन पाउँदा खुसी
यो कार्यक्रमहरू ऊ व्यक्तिगत हो, श्री स्वस्थानी घाँस उद्योग भनेको व्यक्तिगत हो, राज्यको होइन। उनले व्यक्तिगत तर्फमा अब घाँस हरियो घाँस खुवाऊ गाईलाई बचाऊ भन्ने चाहिने अभियान लिएर अब खिर पकाएर आज साउन 15 मनाइदिए, त्यसमा धेरै खुसी छु। तर राज्यका लागि खुसी छैन, राज्यले गर्नुपर्छ।
राज्यले गर्नु पर्यो। तपाईँले कतिवटा पाल्नुहुन्छ?
मसित 10वटा छन्,
कहिलेदेखि पाल्न थाल्नुभयो?
म त 51-52देखि।
घर खर्च जुटाउने माध्यमै त्यही हो।
त्यही हो, मेरो अरू केही छैन, त्यही हो।
कति उत्पादन हुन्छ नि दिनमा?
खै अहिले त खासै छैन, दिनमा त्यो 40-50 लिटर होला। अब ब्याउने छन्, अहिले बगाना मात्रै छन् हौ। अब हुन्थ्यो 100-150 लिटर दुध दिनमा पनि हुन्थ्यो, हुन्छ अहिले पनि हुँदैछ, हुन्छ, तर सबै ब्याउनु पऱ्यो, यस्तै छ। अब यो
कतिवटा पाल्नुहुन्छ भन्नुभयो नि?
अहिले 10वटा छन्।
केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमै अब यही श्री स्वस्थानी घाँसलाई चाहिँ बधाई दिँदै फेरि फेरि पनि यस्तै आयोजना गरून्, यही शुभकामना दिँदै बिदा हुन्छु। हस्।
श्री स्वस्थानी घाँस स्रोत केन्द्र तथा बाख्रा पालन सञ्चालक एवं राष्ट्रिय कृषि सैनिक अभियन्ता म विष्णु भट्ट।
यो आज फरक किसिमको प्रतियोगिता आयोजना गर्नुभयो, यो प्रतियोगिता किन आयोजना गर्नुभयो, उद्देश्य के छ?
मैले चाहिँ जहाँ पनि बोल्ने गरिरहेको छु, म यस्तो किसान हो, राज्यको अनुदान होइन, राज्यलाई नै अनुदान दिन्छु भन्ने चाहिँ भनिरहेको भएर अनुदान के तर्फले दिने त भन्दा सोच्दै जाँदाखेरि किसानलाई चाहिँ एउटा लाभदायक हुने तरिकाले एउटा घाँस काट्ने प्रतियोगिता राखौँ भन्ने मेरो चाहना आयो। त्यही अनुरूप धेरै साथीभाइहरूसँग सरसल्लाह गरियो, हुन्छ भन्ने कुरो भइसकेपछि आज यस कार्यक्रमको आयोजना गरियो र धेरै साथीहरू पनि सहभागिता भइदिनु भयो। एकदम खुसियालीमा चाहिँ यो ऐतिहासिक कार्यक्रममा चाहिँ आज चाहिँ पाल्नुभयो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथ र सहयोग दिने सम्पूर्ण साथीहरूलाई।
यो साउन 15 दिन यसरी कार्यक्रम गर्नुभयो होइन, अरू ठाउँमा भएको सुनेर गर्नुभयो कि यो आफैले के गरेर गर्नुभयो?
आज साउन 15 खिर खाने दिन, किसानहरूको चाहिँ पवित्र दिन एवं मेलमिलाप दिवस होइन, सबैजना धेरैजना चाहिँ जम्मा भएर चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ कार्यक्षेत्रमै बसेर चाहिँ शुभकामना आदान प्रदान गर्ने एउटा मौका, सबै कुरो जुराउँ भनेर यसको चाहिँ आयोजना गरेको हो।
अब कृषकका लागि हुन्छ नि, अब के गर्यो भने कृषि र कृषि क्षेत्रका लागि विकास गर्न सकियो?
वास्तवमा भन्ने हो भने किसान चाहिँ धेरै नै तपाईँको चाहिँ पछि परिरहेको अवस्था छ। राज्यको चाहिँ एउटा चाहिँ पिछडिएको चाहिँ एउटा चाहिँ क्षेत्र भन्ने भने कृषि किसान हो, जहाँ कि किसान नभइकन चाहिँ तपाईँको चाहिँ कुनै पनि कुराको चाहिँ तपाईँको चाहिँ सम्भवै छैन, कल्पनै गर्न सकिँदैन। त्यस्तो अवस्थामा एउटा राज्य चाहिँ धेरै नै तपाईँको चाहिँ हेला गरिरहेको अवस्थामा होइन, यस्ता यस्ता कार्यक्रमहरू चाहिँ आयोजना गरेर हामी राज्यसँग नै एउटा चाहिँ माग राख्ने, एउटा चाहिँ तपाईँको अब हाम्रो चाहिँ किसान चाहिँ एउटा चाहिँ जागरुक छ है भन्ने एउटा चाहिँ पहिचान दिनको लागि पनि हामी चाहिँ लागिपरिरहेको छौँ।
अब तपाईँ आफैले घाँस खेती गर्दै आइरहनु भएको छ, घाँस खेती र घाँसको महत्त्व चाहिँ
जहाँ हाम्रो नारै छ, जहाँ हरियो घाँस त्यहाँ लक्ष्मीको बास, त्यही घाँस पशुपन्छी पालनमा आस, त्यही पशुपन्छी पालनमा मानवको आस भन्ने जुन हाम्रो नारा छ नि, वास्तवमा भन्यो भने सुरुवातमा प्रशस्त हामीसँग घाँस हुन सकेन भने पशुपालनको हामी कल्पना गर्न सक्दैनौँ। हामीसँग प्रशस्त घाँस भइसकेपछि हामी पशुपालन गर्छौँ। पशुपालन गरिसकेपछि तपाईँको त्यसबाट आउने चाहिँ लाभले नै हाम्रो मानवको चाहिँ हित हुन्छ। पशुको र मानवको र यो प्राकृतिकको नै भन्न पर्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ त्रिकोणात्मक सम्बन्ध चाहिँ छ भन्ने कुरा चाहिँ हो यो।
भनेपछि आज सहभागी हुनुभएको कृषकहरूलाई कतिको खुसी भयो, कस्तो रह्यो?
होइन, म चाहिँ धेरै नै खुसी छु यसमा। उहाँहरूले साथ सहयोग गर्नुभयो, उहाँहरू पनि जहाँसम्म लाग्छ खुसी नै हुनुभयो होला। उहाँहरूलाई खुसी नै पार्ने प्रयास गरेको छु मैले। अब उहाँहरूले नै त्यसको बारेमा चाहिँ निर्णय गर्नुहुन्छ।
यो लगभग कति क्षेत्रफलमा काटियो आज?
हामीले लगभग आज चाहिँ 2 घन्टा बराबरमा काटियो होला।
2 घन्टामा काटियो घाँस।
हजुर हजुर।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा यस कार्यक्रमलाई सफल पारिदिन चाहिँ आउनुभएका आज हाम्रा प्रमुख अतिथिज्यू चरिचरण महाशाखाका प्रमुख लुमानिधि पाण्डेज्यू, यस कार्यक्रमलाई सफल बनाउन आउनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू, यस कार्यक्रमलाई चाहिँ म चाहिँ भवितव्य केही पर्छ कि भनेर चाहिँ स्वास्थ्य सेवा चाहिँ खटिन आउनुभएका स्वास्थ्य स्वयंसेवीज्यू, यस कार्यक्रमलाई भव्य सभ्य पार्न आउनुभएका तपाईँको चाहिँ प्रतियोगी साथीहरू, निर्णायक साथीहरू र यो कार्यक्रम चाहिँ सफल पार्नको लागि चाहिँ साथ सहयोग दिने दर्शकहरू सम्पूर्णलाई चाहिँ यो कार्यक्रममा चाहिँ आइदिनु भयो र सफल पारिदिनु भयो, यसको लागि चाहिँ हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
अब 2076 सालदेखि नै तपाईँले घाँस खेती गर्दै आउनुभएको छ।
हजुर,
अहिलेसम्म कति बिघा क्षेत्रफलमा तपाईँले यो घाँस खेती गर्नुभएको छ?
आज मेरो घाँस खेती 14 बिघामा छ र तरकारी कृषिजन्य चिजहरू गरेर मैले 22 बिघामा काम गरिरहेको छु।
14 बिघामा तपाईँको घाँस मात्रै छ।
घाँस मात्रै छ। हजुर, हस्।
सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यस्तै गरेर हुनका लागि हार्दिक अनुरोध गर्दछु। बाट गइ पनि सक्नु भएको छ। र यति बेला श्री स्वस्थानी घाँस स्रोत केन्द्रका सोमाया राणा अनुरोध गर्दछु। त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रतियोगी कृषक अनुरोध गर्दछु। समयका लागि पनि समय कम छ, त्यसकारण हामी औपचारिक कार्यक्रमलाई छोटो बनाउँछौँ। औपचारिक गानका लागि यति बेला समयका लागि सोमाया राणा मगरज्यूलाई अनुरोध गर्दछु प्रविधिबाट सहयोग गरिदिनु हुन। प्रतियोगिता सुरु हुनुभन्दा अगाडि नै प्रमुख हस्तान्तरण गरेर कार्यक्रम उद्घाटन समुद्घाटन गर्नुभएको थियो। अब भने यो कार्यक्रम किन मन्तव्य राखिदिनु हुनको लागि श्री स्वस्थानी घाँस स्रोत केन्द्रका प्रोप्राइटर विष्णु भट्टज्यूलाई अनुरोध।
पहिलोचोटि यस ठाउँमा चाहिँ प्रथम घाँस काट्ने कार्यक्रम आयोजना पाउँदा मलाई चाहिँ आफ्नो श्री स्वस्थानी घाँस स्रोत केन्द्रबाट धेरै नै हौसला मिलेको छ। यस कार्यक्रममा चाहिँ पाल्नुहुने आजका प्रमुख अतिथि लुमानिधि पाण्डेज्यू, उहाँ चाहिँ हाम्रो चाहिँ चरिचरण महाशाखाका प्रमुख हुनुहुन्छ। यो घाँस क्षेत्रको विकास, घाँसले चाहिँ तपाईँको चाहिँ जनावरलाई कतिको फाइदा गर्छ, कुन घाँस खुवाउँदाखेरि केमा चाहिँ तपाईँको चाहिँ तत्त्वहरू पाउँछ भन्ने कुरा चाहिँ देशभरि नै तपाईँको चाहिँ केन्द्रित राखेर चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ संस्थागत रूपमा अभियान बढिरहेको छ। उहाँले यो विषयमा पनि प्रस्ट्याउनुहुन्छ होला। साथै यस कार्यक्रममा अब अलिकति ढिलो भयो होइन, हाम्रो चाहिँ तपाईँको पशु कृषि जिल्ला कृषि कार्यालयबाट चाहिँ प्रमुख आउनुभएको थियो, उहाँ पनि चाहिँ ढिलो भएर जानुभयो है। अब यहाँ जति पनि हुनुहुन्छ सुरुवातदेखि नै अहिलेसम्म बसिरहनु हुने सम्पूर्णलाई चाहिँ यस कार्यक्रममा चाहिँ सफल बनाउन सबैलाई चाहिँ सहयोग गर्नेहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रममा चाहिँ पाल्नुभएका हाम्रा चाहिँ सहभागी साथीहरू, साँच्चै नै भन्नुपर्दा यो इतिहासको पहिलोचोटि नै कार्यक्रम भएको भएर कतिपय कुराहरू त्रुटि पनि भयो होला, कति कुरामा चाहिँ विवादित पनि भयो होला। त्यसलाई चाहिँ अब हजुरहरूको चाहिँ मनले चाहिँ अब यसलाई चाहिँ क्षमा दिनु होला। हामीले कार्यक्रम चाहिँ सञ्चालन गर्ने क्रममा धेरै नै साथीहरूलाई निमन्त्रणा गरेका थियौँ। समयको कारणले गर्दाखेरि उहाँहरू पनि आउन पाउनु भएन, ठिक छ। अर्को आगामी कार्यक्रमहरूमा उहाँहरू पक्कै नै आउनुहुनेछ भन्दै र यस कार्यक्रम जे जस्तो भए पनि हजुरहरूको चाहिँ कार्यक्रम हो, हजुरहरूले सफलता गराइदिनु भयो र आज हाम्रो निर्णायक मण्डलहरूले चाहिँ यसमा चाहिँ तपाईँहरूको चाहिँ निर्णय चाहिँ दिनुहुनेछ, त्यसलाई चाहिँ सहर्ष स्वीकार दिनुहोला। र यस कार्यक्रममा चाहिँ सम्पूर्ण साथीहरू सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै सबैलाई चाहिँ स्वागत गर्न चाहेँ। हस्, धन्यवाद।
स्पर्धा रहेको थियो चार समूहको र निर्णायक मण्डलमा रहनु भएको छ। निर्णायक मण्डलको संयोजक हुनुहुन्छ रामलाल श्रेष्ठ, त्यस्तै गरेर सदस्यहरूमा शेषकान्त कोइराला, सागर विक्रम शाह, त्यस्तै गरेर मानबहादुर थारू, लोकनाथ नेउपाने हुनुहुन्छ निर्णायक मण्डलमा। केही समयमा पक्कै पनि निर्णय आउनेछ। विष्णु भट्ट यस्तो कृषक हुनुहुन्छ, उहाँले राज्यको अनुदान लिने होइन कि राज्यलाई नै अनुदान दिनुपर्छ भनेर कृषिमा क्रान्ति ल्याउन, साथै राष्ट्रिय कृषि सैनिक भर्ती गरौँ र राष्ट्रलाई कृषिमा आत्मनिर्भर बनाऊ भनेर उहाँ पहल गर्न आवश्यक रहेको छ। यो सँगै यति बेला भने हामी कार्यक्रमलाई छोटो र मिठो महत्त्वपूर्ण र व्यस्त समय दिएर हामी माझ उपस्थित हुनुभएको छ नार्क पशु मानिधि पाण्डेज्यू हुनुहुन्छ। उहाँलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध।
यो औपचारिक सेसनको अध्यक्ष बुवा अनि अन्य पत्रकार बन्धुहरू, उपस्थित दाजुभाइ, कृषक दाजुभाइ दिदीबहिनीहरू, अन्य अतिथिहरू, समग्र बन्धुबान्धवहरू, वर्षदेखि यो क्षेत्रमा आउने यसो अगुवा अथवा अलि जोसिलो अनुहारहरूसँग भेटघाट गर्ने र मैले मेरो तर्फबाट सधैँ प्रोत्साहन गर्ने काम गर्दै आएको। म अहिले नेपाल कृषि अनुसन्धान परिषदको राष्ट्रिय पशु आहार अनुसन्धान कार्यक्रममा आहार सम्बन्धीको कार्य अनुसन्धान कार्यहरूमा संलग्न छु। तर म कृषकको एउटा छोरा, म आफैले पनि घाँस काटेको हो। मैले बिएससी पढ्ने बेलासम्म पनि घाँस काट्दै जागिर नखाइन्जेल जागिरै खाएर आउँदा पनि घाँस काट्ने, यसमा कहिलेकाहीँ कस्तो गर्व मलाई आफैलाई काट्न, गोबर फाल्ने, घाँस फाल्ने, हामी यसैमा रमायौँ। र मलाई कृषकसँग भुलेर बसेर हिँड्दा डुल्दा एउटा कुनै अपरिचित कृषकले नि उसको कुनै कुरो बिक्री नहुँदा ऊ घाटा खाएको सुन्दा एकदम असजिलो महसुस हुन्छ। यो देशमा कृषकको लागि कोही छैन भन्ने अवस्था छ, म आफूले स्वीकार्छु। तर त्यस्तो एउटा के नभनिदिनु होला कृषक दाजुभाइले भने, मैले केही जागिर पाइनँ र भैँसी पालेको, मैले केही काम पाइनँ र गाई पालेको अथवा घाँस खेती गरेको, यो भन्नु हुँदैन। यसले आफूलाई नै कमजोर बनाउँछ। म यो धरतीबाट उब्जाउ निकाल्ने म भगवान हुँ भन्ने सोच्नुपर्छ। सबभन्दा पहिला आफूले आफूलाई गर्व गर्नुपर्छ। मैले आफू मात्रै होइन अरूलाई पालेको छु भनेर शानका साथ भन्न सक्नुपर्छ। मैले केही नपाएर भैँसी पालेको भन्ने समाज अब हामी युवाहरूले विस्थापित गर्नुपर्छ। उहाँले एउटा दुईवटा यस्तो नारा मलाई घत लाग्यो, म राज्यको अनुदान लिन्न, राज्यलाई अनुदान दिन्छु। यसको सोझो अर्थमा त राज्यले दिएको पैसा लिन्न, राज्यलाई पैसा दिन्छु भने होइन। यसको धेरै गम्भीर अर्थ के छ भने यो नै अनुदान हो। आज खाने चिज पनि 4 दिन छिमेकी मुलुकले नाकाबन्दीले गर्दा हामी कहाँ हाहाकार, खाने चिजमा पनि हाहाकार हुने अवस्था आयो, बारी बाँझो रह्यो। हामी दुध पाउडर लिएर आउने, मासु प्याक गरेर लिएर आउने, धान, चामल, आलु, लसुन, प्याज, अदुवा सबै आउने भएपछि हामीले के गर्यौँ त भने आफै उत्पादन गरेर आफैलाई खाना पुर्याउन सकेनौँ भने यो स्थिति जुन विगतको केही दशकदेखि बढ्दै गयो र पछिल्लो अलिकति खुसी मान्नुपर्ने अवस्था चाहिँ पशुपालन क्षेत्रमा पछिल्लो 5, 7, 10 वर्षदेखि अलिकति हामी आत्मनिर्भर हुनतर्फ लागेका छौँ। हामी आत्मनिर्भर भयौँ, हाम्रो मुद्रा हाम्रो पैसा विदेश गएन भने त्यो नै अनुदान हो राज्यलाई। आज भोकमरी छ संसार, अब कति असजिलो अवस्थामा छ। भोकमरी आउने सम्भावना भनेको हामी कृषकले नै बचाइदिने हो, हामी कृषकले नै राज्यको मुद्रा सञ्चित बढाइदिने हो। यो नै हो अनुदान। यो गर्ने सैनिक नै हामी हो, देश बचाउने सैनिक नै हामी हो, जनशक्ति बनाउने नै हामी हो। हामी किन अरूभन्दा कम त छैनौँ? हामी आफैले भन्ने गरेको हो होइन। कृषक नै एक नम्बर ठुलो पेसा हो। हेर्नुहोस्, म आज एउटा जागिरको सिलसिलामा आएँ, कृषिमै गरेँ, धन्न म कृषिकै जागिरमा छु। मलाई जब एउटा किसान सफल भएन भने म सफल हुन्छु त? म त भइनँ। यो देशमा सारा संयन्त्र छ, व्यवस्थापन छ, पुलिस प्रशासन प्रहरी सारा छ, तर हामीले आफ्नो व्यवस्थापन आफै गर्न सकेनौँ भने हामी सफल भएन त भएनौँ।
उत्पादनमुखी संयन्त्र। आज धान अथवा दुध अथवा मासु उत्पादन मात्रै नभइकन प्रशोधन पनि कृषकले निकालेको चिज प्रशोधन गर्ने खाद्यान्नहरू, लत्ता कपडा सबै कृषिका उपज हुन्। यस कारणले हामी सबैभन्दा, म एकदम योलाई संक्षिप्त बनाउँछु, कृषि पेसाप्रति हामी आफूमा सबैभन्दा पहिला गौरव गर्न सक्नुपर्छ। के गर्नुहुन्छ भन्दा म कृषि गर्छु शानका साथ, मेरो अरू केही पाइनँ अनि मैले चाहिँ कृषि गरेको छु, जागिर पाइएन त्यस कारणले कृषि गरेको छु होइन। हामी पढे लेखेको मान्छेले आधुनिक तौरले बिस्तारै कृषिको आज यही क्षेत्र एउटा नवलपरासीको यो मुकुन्दपुर क्षेत्र, यो भनौँ यो क्षेत्र, यहाँ घाँस पनि बिक्री हुन्छ, हरियो घाँस होइन। हामी घाँस खेती नै गर्ने भन्दा अचम्म मान्थ्यौँ अलि समय वर्ष पहिला, अनि हरियो घाँस पनि बिक्री हुन्छ भन्दा अहिले पनि धेरै यो मुलुकको धेरै ठाउँमा छैन। हामी कहाँ स्रोत केन्द्रहरू छ घाँसका स्रोत, हाम्रो यहाँको बिउ, यो क्षेत्रको बिउ, अर्को पर हुनुहुन्छ होइन गोरस फार्म, अर्को यो क्षेत्र जे होस् अरू अरू यसको प्रभाव र अन्य चितवनतिर पनि छन्, काभ्रेतिर थुप्रै छन्। बिस्तारै यो घाँस तपाईँको देशभरि व्याप्त। यहाँको घाँस मलाई थाहा छ, स्वस्थानी फार्मको घाँस तपाईँको चाहिँ कञ्चनपुरमा पनि गएको छ, झापामा पनि गएको छ। यो पनि एउटा गर्व हो हेर्नुहोस्। त्यसले गर्दा के भयो, कसैले गाई थोरै जमिन छ गाई पाल्छ, घाँस एकजनाले लगाउँछ, उसको आफूलाई मुनाफा राखेर घाँस बेच्छ, एउटा पद्धति हो, रोजगारी यहीँ भयो होइन। देख्दा गोबर चलाउनु पर्ला, घाँस काट्न जाँदा जुकाले टोक्ला, हात हिलोले खाला, तर के छ भने एकजनाले 1 लाख 1.5 लाख वार्षिक बाहिरबाट पठाउने भन्दा आफै जोडेर सम्झिएर गरेको मान्छेले हेर्नुहोस् घरमा आफूले कति कमाइएको हुन्छ, सब क्यासमा देखिने। यस कारणले पनि र सबैभन्दा ठुलो समाजमा काम गर्नेको सम्मान गर्ने गऱ्यौँ भने कृषक एक नम्बरमा आउँछ। आज अमेरिका जानुहोस्, म इजरायलमा सौभाग्यवश म एमएससी पढ्दा इजरायल थिएँ। त्यहाँको कृषि भनेको त कृषकहरूलाई भेट्न पनि ठुल्ठुलो व्यवसायिक कृषकहरू, उनीहरूकोमा हामीहरू जागिर खोज्थ्यौँ क्या होइन। एमएससी गरेका पिएचडी गरेकाहरू म यो गरेपछि त्यस काम म काम गर्न जाने हो, राखिदियो भने त्यो उद्योग हुन्छ। हिजो कृषि त सदियौँदेखि हाम्रो गर्दै आयो, सधैँ जीविकोपार्जनमा गयो, उद्योग बनेन, व्यवसायी बनेन, यसलाई उद्योग बनाउने हो। यसमा यस्तो कुराहरूमा उहाँहरू जस्तो युवा होइन, विष्णु भट्ट एउटा नमुना, एउटा चाहिँ आफू पनि उत्साहित, र उहाँहरूले गर्दा हामी काम, म अहिले 24औँ वर्ष जागिर खाँदै जाँदा पछिल्ला दिनहरूमा बल्ल अलिकति गर्वको महसुस भएको छ, किनभने उहाँहरूले गर्दा हामीलाई पनि गौरवान्वित बनाउनु भएको छ। त्यस कारणले मुरी मुरी धन्यवाद छ होइन यो स्वस्थानी घाँस स्रोत केन्द्रलाई एकदमै मेरो तर्फबाट मैले कहाँनिर के गर्नुपर्छ योसँग सरकार सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हामीहरूले नेपाल कृषि अनुसन्धान परिषद अनुसन्धान कृषिको अनुसन्धान क्षेत्रमा तपाईँहरूसँग मिलेर काम गर्ने संस्था हो होइन। हामी प्रविधिको लागि एउटा यही मौकामा भन्छु, तपाईँहरूलाई कुनै पनि कृषिसँग सम्बन्धित जानकारी केही लिनु पर्यो भने यो घाँसको मात्रै होइन, कृषिको कुनै पनि हरेक सोमबार 2 देखि 4 बजे 1135 अथवा 1135 फोन गर्नुभयो भने निःशुल्क तपाईँले आफ्नो तपाईँलाई पैसा लाग्दैन फोनको, त्यसको तपाईँले डायल गरे पनि त्यो पाउनुहुन्छ। त्यसमा पशु क्षेत्रकोमा मैले पनि अहिले हेर्छु, मैले पनि उत्तर दिन्छु। यो सूचना दिँदै अब हामी अरू अलिकति मैले यही मौकामा तपाईँहरूसँग पनि के छ भन्दा, जस्तै म पशु आहार सम्बन्धीको अलिकति सबैभन्दा अहिले दुध र मासु अन्डा उत्पादनको लागि सबभन्दा बढी खर्च लाग्ने भनेको आहार, झन्डै 70 देखि 80%, आजभोलि केसमा त 80% खर्च नै आहारमा हुन्छ। यो कारण मुख्य के छ भने हामी कहाँ सम्पूर्ण यो दाना फ्याक्ट्रीको कच्चा पदार्थ 2% मात्रै नेपालकोले पुग्छ, 98% इन्डियाबाट आउँछ। इभन मकै पनि, भटमास, पिना होइन, अरू चाहिँ अरू सबै गेडागुडीका धुलोहरू सबै हुँदा हुँदा मार्बलको धुलो पनि इन्डियाबाट आउने अवस्थामा छ। दाना दिन प्रतिदिन महँगो हुँदै गएको छ। दाना भनेको मान्छेले खाने, कुखुरा र बङ्गुरले खाने अन्नपातबाटै हुने हुनाले झन् प्रतिस्पर्धी र दिनानुदिन महँगो हुँदै जान्छ। त्यस कारणले नेपाल सरकारले हामीहरूको मुख्य लक्ष्य भनेकै घाँसमा आधारित पशुपालन। घाँसमा आधारित पशुपालन हुने बित्तिकै विशेष अवस्था जस्तै गर्भावस्था, धेरै दुध दिइरहेको अवस्था, के अरे साना पाडापाडी हुर्काउन परेको अवस्था बाहेक अरू बेलामा न्यूनतम थोरै दाना, अन्नबाट बनेका दाना थोरै दिए पनि हुने गरेर पोसिलो घाँस लगाउँ, पोसिलो घाँस खुवाउँ, दाना कम खर्च गरौँ। त्यसो गर्दा लागत कम हुन्छ। लागत कम हुने भएपछि अहिले त हामीहरू किसानहरूले आफूले बिहानदेखि बेलुकासम्म दुःख गरेको मूल्य नै नजोडिकन आएको जति पैसालाई दुध आएको मासु आएकोलाई नाफा भन्ने चलन छ। त्यो व्यवसाय होइन, आफ्नो मूल्य पनि जोडेर जाने हो भने अहिले पनि हामी धेरै नाफामुखी छैनौँ। यसको लागि पनि आहारामै एकदम चाहिँ कम लागत हुनु पर्यो, आहारा सस्तो हुनु पर्यो। यसको मूल मन्त्र भनेकै घाँस हो। घाँसमा म एकदम छोटकरीमै यसलाई पनि प्राविधिक कुरा भए पनि आहारामा घाँसमा पनि कोसे बालीको अंश पनि चाहिन्छ। कमसेकम 1/3 कोसे बालीतिरको होइन, अर्को 2/3 यस्तो सुपर नेपियरहरू अरू घाँसहरू। सुपर नेपियर पनि आफैमा राम्रो, मैले ल्याबको परीक्षण गरेर पनि दिएको छु, यहाँ उहाँले राख्नु भएको छ। 17-18% प्रोटिन भएको एउटा राम्रो घाँस मध्येमा पर्छ। यो घाँसको व्यवस्था तपाईँ हामी सबैले आफआफै गरौँ। जसको जग्गा जमिन छैन कसैले व्यावसायिक रूपमा गरौँ। यही घाँसहरूलाई संरक्षण गर्ने प्रविधिहरू पनि छ, यसमा हामी लागिरहेका छौँ। यहाँ गोरस फार्ममा यहीँ हाम्रो मानबहादुरजी हुनुहुन्छ, उहाँसँग मिलेर हामीले घाँसको ट्याब्लेट के भन्छ पेलेट बनाउने पनि कामको अनुसन्धान हो। सुरुमा 2-4 वर्ष लाग्छ, विभिन्न किसिमको अनुसन्धान गरेर यहाँ हामीले बनाएको घाँसको पेलेट बनायो भने त मनाङ मुस्ताङ पनि पठाउन सकियो नि, होइन? जहाँ अभाव छ त्यहाँ पठाउन सकियो, अनि अलि दिन संरक्षण गरेर पनि राख्न सकियो। त्यस कारण घाँस एउटा अहिले दिनानुदिन ठुलो व्यवसाय, घाँस खेती नै एउटा व्यवसाय बन्न सक्छ। घाँस खेती एकजनाले गर्छ, गाई अर्कोले, यो कारखानाको रूपमा गाई फार्म हुनसक्छ। घाँस ल्यायो, दुध झिक्यो, होइन, उसको स्वास्थ्य तन्दुरुस्त राख्यो। यो हिसाबले यसलाई व्यावसायिक र औद्योगिक क्षेत्रमा लैजान हामी युवाहरू सम्पूर्ण सबै क्षेत्रबाट काम गर्ने कृषकहरू तपाईँहरू सबैभन्दा एक नम्बरमा हुनुहुन्छ। तपाईँहरूलाई सहयोग गर्न राज्यले नियुक्त गरेको हामीहरू राष्ट्र सेवक भनेकोहरू नै तपाईँहरूको सेवा गर्न खटाएको हो। वास्तवमा तपाईँहरूसँग हामी प्राविधिक ज्ञानगुणका कुरा गर्छौँ, बजार व्यवस्था गरेर यसलाई अब हामी चाँडै नै आत्मनिर्भर भएका पनि छौँ। मासुमा, खसीको मासुमा, दुधमै पनि अहिले पहिलाको तुलनामा हाम्रो आत्मनिर्भर छ। अब हामीले यस्ता चिजहरू आयात होइन निर्यात गर्न सक्नु पर्यो। यो नै हो राज्यलाई दिने अनुदान भनेको। हामीले दिने अनुदान राज्य हाम्रो हो, कसैको पेवा होइन, हामीले नै बनाउने हो। राज्यलाई सशक्त बनाउने भनेको हामीले नै हो। हामीले देश बाहिर धेरै पठाउने, बाहिरबाट ल्याउनु पर्ने बाध्यताको चिज थोरै गर्न सक्यो भने मात्रै देश सशक्त हुन्छ, हामी सशक्त हुन्छ, हाम्रो मुहार फेरिन्छ। यी कुराहरू सबै म पुनः सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू चाहिँ यो धरतीबाट चाहिँ एउटा माटो समातेर आज चाहिँ दुनियाँ पाल्न तयार भएर आउनेहरूलाई पूर्ण सम्मान व्यक्त गर्दै हामी सबैले गौरव गरौँ, सम्मानित पेसा बनाऊँ कृषिलाई। यही भन्दै मैले यस स्वस्थानी घाँस स्रोत केन्द्रलाई यस्तो महत्त्वपूर्ण असाध्यै एउटा मेला पर्वको रूपमा मनाइएर आज घाँस काट्ने प्रतियोगितामा मलाई सहभागी हुने मौका दिनुभयो। म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग म देखिन अगाडि चाहिँ अनुहार, धेरै अनुहारहरू म धेरैचोटि आए पनि कति मान्छेसँग आज भेट्न पाएँ, त्यसमा पनि म एकदम खुसी छु। र तपाईँहरू कहिल्यै पनि हामीहरूसँग तपाईँहरूले कोट्याउने पनि हो, कोही निदाएको छ भने तपाईँहरूले के गर्नु, हामीलाई के दिनु हो, के सिकाउनु हो भन्ने हो। नहिचकिचाउँ, तपाईँहरू गर्वका साथ अघि बढौँ, होइन। जय कृषि, जय पशुधन। हस्, धन्यवाद।
आज 12,000 रुपियाँ सहित प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। त्यस्तै द्वितीय हुनेले 8,000 रुपियाँ सहित प्रमाणपत्र प्राप्त हुनेछ। त्यस्तै गरेर तृतीय हुनेले 5,000 र सान्त्वना हुनेले 2,500 सहित प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। सहभागी किसान गरिएको हुनाले चारवटै समूहलाई पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। यो जानकारी गराए। यति बेला निर्णायक मण्डलका संयोजक रामलाल श्रेष्ठज्यूलाई आजको निर्णय वाचन गरेर।
निर्णायकको भूमिका निर्वाह गर्दै आउँदा जस्तो महसुस हुन्थ्यो त्योभन्दा फरक प्रकृतिको यो प्रतियोगितामा यस प्रतियोगिताको सान्त्वना पुरस्कार विजेता श्री स्वस्थानी घाँस स्रोत केन्द्र, जसले 748.2 केजी घाँस काट्नु भएको छ। त्यस्तै गरी तृतीय हुनुहुन्छ नवज्योति दुग्ध उत्पादक सहकारी संस्था, जुन संस्थाले 748.6 केजी घाँस। त्यस्तै गरी अमर बचत तथा ऋण सहकारी संस्थाले 879.8 केजी घाँस काटेर द्वितीय स्थान हासिल गर्नुभएको छ। त्यस्तै गरी मुकुन्द सेन दुग्ध उत्पादक सहकारी संस्थाले 1035.5 केजी घाँस काटेर प्रथम स्थान हासिल गर्नुभएको छ। धन्यवाद।
आज सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएको हो। उहाँलाई आफ्नो समूहहरू अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूले अबिर लगाएर प्रमाणपत्र वितरण गरिदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै बधाई छ श्री स्वस्थानी घाँस स्रोत केन्द्रलाई सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएकोमा। त्यस्तै गरेर नवज्योति दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले 748.6 किलोग्राम घाँस काटेर तृतीय हुन सफल हुनुभएको छ। उहाँलाई अगाडि आएर प्रमाणपत्र र पुरस्कार लिइदिनु हुन अनुरोध र सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। धेरै धेरै बधाई छ नवज्योति दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड परिवारलाई प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएकोमा। स्थान हासिल गर्न सफल भएको छ अमर बचत तथा ऋण सहकारी संस्था लिमिटेड 800ले द्वितीय स्थान हासिल गरेको हो। उहाँहरूलाई धेरै धेरै बधाई। उहाँको सम्मानको लागि ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर केजी घाँस काटेर प्रथम स्थान हुन सफल हुनुभएको हो मुकुन्द सेन दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड। र अतिथिहरूलाई अबिरले टिका लगाएर सम्मान गरिदिनुका साथै प्रमाणपत्र उपलब्ध दिनुहुन अनुरोध गर्दछु। आज सान्त्वना हुनेले 2500, त्यस्तै गरेर प्रथम हुनेले भने 12 अनुरोध गर्दछु। मानिसहरू ताली बजाउन पनि आवश्यक छ। कार्यक्रमको अन्त्यतिर आइसकेका हुन्छ। कार्यक्रमको समापन गरिदिनु हुनको लागि आज खिला शर्मा भट्ट उहाँलाई कार्यक्रम समापन भएको घोषणा गरी माग्दै कार्यक्रमबाट।
धन्यवाद। तालिका कार्यक्रम सकियो।